पत्रकारहरूले हाम्रो कुरा बुझ्न समय कति लाग्ला?
हल्ला नगर्नु, हल्ला नगर्नु,
एकैछिन हल्ला नगरिदिनु है, एकैछिन हल्ला नगरिदिनु है, एकैछिन 2 मिनट, 2 मिनट, 2 मिनट हल्ला नगरिदिनु।
प्लिज हल्ला नगर्नु। म्याडम कता जानु? होइन, कसले देखाइदियो? हजुरले देखाइदिनु। ए नत्र अर्को यो 4 बजी 4 बजी सदर
लाइभ गर्ने कुरा
सदर
होइन, लाइभ गर्ने कुरा हामीले पहिलो निर्णय के गर्यौँ?
उक्त कार्यक्रम लाइभ प्रसारण गर्ने योग्यको सदर निर्णय गर्ने कि यहीँबाट बोल्ने? गर्ने गरी सदर सदर भन्ने निर्णय सदर।
गयो।
ल एकचोटि
दाइ अगाडि नलान्न।
उक्त कार्यक्रम लगायत सबै कार्यपालिका दुई लाइभ पढेर सुनाइदिनु हो।
भन्छु किन
ल भनिदिनु त
भन्छु। अहिले सबै पत्रकार साथीहरू पुनः गर्नु होला, हामी सबै भन्छौँ, हजुरहरूलाई लाइभ गर्छौँ, हामी प्रत्यक्ष प्रसारण गर्छौँ। अहिले हामी 4 बजे नगर हल्ला नगर्नु, 4 बजे
प्लिज। हल्ला ओइ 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 ओइ।
साथीहरू हल्ला नगर्नु, हल्ला नगर्नु, प्लिज प्लिज हल्ला नगर्नु।
एकैछिन हल्ला नगरिदिनु है, एकैछिन हल्ला नगरिदिनु है, एकैछिन 2 मिनट, 2 मिनट, 2 मिनट हल्ला नगरिदिनु।
हजुर, म यहाँलाई अनुरोध गरेँ, अहिले हामीले भर्खरै प्रमुखज्यूबाट के निर्णय भएको छ भने, आज अहिले भर्खरै प्रमुखज्यूबाट एउटा निर्णय भएको छ।
सोध्दैछु म वायरलेस
आज हामी नगर कार्यपालिकाको बैठक बस्दैछौँ। आज 4 बजे हामी नगर कार्यपालिकाको बैठक बस्छौँ। त्यो बैठकले जे निर्णय गर्छ यहाँहरूलाई हामी लाइभबाट हामीले त्यो प्रत्यक्ष प्रसारण गर्छौँ। हाम्रो लिङ्कमा हजुरहरू आइदिनु होला, या हामीले जति दिन सक्छौँ। म सहायक प्रवक्ताको पनि भएको कारणले हजुरहरूलाई जति बेला क्वेसन सोध्न मन लाग्छ त्यो सोध्न सक्नुहुन्छ। त्यसैले अहिले हाम्रो निर्णय जे जे हुन्छ, बोर्डले जे निर्णय गर्छ त्यो कुरा चाहिँ यहाँहरूलाई हामीले प्रेसलाई हाम्रो मिडिया मार्फत पनि हामी प्रसारण गर्नेछौँ, दिनेछौँ र हजुरहरूले सोध्न पनि सक्नुहुनेछ।
अगाडि मिलाएर
अहिले चाहिँ तत्कालै चाहिँ हामीले भर्खरै 4 बजे लाइभ मार्फत चाहिँ हाम्रो बोर्ड बस्छ भनेर हामीले निर्णय गरेका छौँ।
लगायत अरू सबै बैठकहरू
हजुर, लगायत हामी अर्को फर्दर सबै निर्णय जे जे हुन्छ म भन्नेछु। लगायत हाम्रा निर्णयहरू चाहिँ पारदर्शी हुनेछन् र लाइभ जानेछ।
बैठकको एजेन्डाहरू के हुने आजको बैठकको?
आजको बैठकको एजेन्डा चाहिँ अब बेलुका भइसकेपछि हजुरहरूलाई फेरि भन्नेछु। अहिले चाहिँ निर्णय नहुँदै चाहिँ अब बैठकमा जाने विषयहरू चाहिँ भन्न अलि असमर्थ भएको हुनाले निर्णय भएपछि हजुरहरूलाई म प्रत्यक्ष बोल्नेछु।
हुन्छ, त्यसो भए ओके हुन्छ। मेयर साहबले आजदेखि पदभार ग्रहण गर्नुभएको छ, अब यहाँले कसरी काम सुरु गर्नुहुन्छ हामीलाई बताइदिनुहोस् न। तपाईँले जुन अगाडिदेखि आफ्नो एजेन्डाहरू जुन अगाडि सार्नु भएको थियो,
हामीले अस्ति 3-4 दिन अगाडि भनेका थियौँ, हामीले सेलिब्रेसन, खादा माला लगायत टिभी इन्टरभ्यूहरू चाहिँ फोहोरको व्यवस्थापन नभएसम्म हामीले नगर्ने भएको छ। फोहोरको व्यवस्थापन भइसकेपछि अरू हामी अन्तर्क्रिया कार्यक्रमहरू गर्नेछौँ।
तपाईँ यो पदभार ग्रहण गर्नुभन्दा अगाडि पनि फोहोर फालिएको ठाउँमा तपाईँ सिसडोल पुग्नुभयो, त्यसलाई कसरी अगाडि बढाउने तपाईँले योजना गर्नु भएको छ?
यो कुराहरू पनि सबै तपाईँलाई भइसकेपछि हाम्रो योजनाबद्ध छ प्लानिङहरू, त्यो सबै भइसकेपछि पछि गरौँला है। अहिलेको लागि चाहिँ फोहोर व्यवस्थापन नभएसम्म हामीले अन्तर्वार्ता पनि नगर्ने, अरू कुनै पनि काम नगर्ने, प्राथमिकतालाई त्यसलाई चाहिँ प्राथमिकता दिएका छौँ।
जस्तो हजुरले आज भाडाको घरमा पदभार ग्रहण गर्नु भएको छ, अब नयाँ आफ्नो महानगरको आफ्नै घरमा कहिले प्रस्थान गर्नुहुन्छ, त्यसका लागि चाहिँ त्यो भवन कहिले बन्छ?
धन्यवाद। हजुरले मेरो कुरा कहिले बुझ्नुहुन्छ पहिला भन्नुहोस्। मैले के भने भर्खरै भने नि होइन, यो सबै कुराहरू चाहिँ हामीले त्यो फोहोरको व्यवस्थापन नभएसम्म अहिले गर्दैनौँ। त्यो भइसकेपछि सबै कुराहरू विस्तृत नगर्ने। अहिले हाम्रो फर्स्ट प्रायोरिटी त्यो हो। किन भन्दाखेरि हामीले गरेको पापको भोगी चाहिँ उहाँहरू भइराख्नु भएको छ। सिस्टोलवासीहरू हाम्रो फोहोरले गर्दाखेरि उहाँहरू क्यान्सर पीडित हुनुभएको छ, छालाको रोग भएको छ, त्यत्रो मान्छेहरू मरिराख्नु भएको छ। यो शोक मनाउने बेला हो होइन। हाम्रो यो फोहोर व्यवस्थापन नभएसम्म सिस्टोलवासीहरूलाई उहाँहरूको त्यो भनौँ न एउटा स्वस्थ वातावरणमा बस्ने कुराहरू, स्वच्छ हावा फेर्न पाउने कुराहरू, स्वच्छ पानी पिउने कुराहरू, उहाँहरू बाँच्न पाउने अधिकार पूर्ण नभएसम्म अरू कुराकानी हामीले अहिले नगर्ने कुराहरू छ है। धन्यवाद।
समय चाहिँ कति लाग्ला त मेयर साहब? जस्तो अरू यो भन्दा अगाडिको मेयर साहबहरू पनि आउनुभयो, अब 5 वर्ष त्यत्तिकै बित्यो, फोहोर व्यवस्थापन भएन। समय यही विषयमा यसैमा मात्रै क्वेसन सोध्यो, अरू केही क्वेसन सोधेनौँ हामीले। समय चाहिँ कति लाग्ला त? किनकि यो मात्रै काम त छैन तपाईँको महानगरको काम त, त्यसका लागि के छ?
पत्रकारहरूले हाम्रो कुरा बुझ्न समय कति लाग्ला त्यो चाहिँ भनिदिनु नि त, ल कति लाग्ला?
होइन, तपाईँको एउटा लिमिटेसन टाइम त होला नि, म यति टाइमभित्र चाहिँ यो गर्छु अनि बाँकी अरू कामहरू पनि गर्छु भन्ने छ।
होइन, यस्तो हो, सबै चिजको प्रक्रिया हुन्छ। कुनै कुनै कुराहरू एक दिनमा हुने काम होला, कुनै कुनै 10 दिनमा हुने काम होला, कुनै कुनै 15 दिनमा काम होला, कुनै एक वर्षमा होला होइन। सबैको टेक्निकल टर्मिनोलोजी हुन्छ जुन चाहिँ तपाईँहरूलाई साधारण रूपमा अहिले नै बुझाउन सकिँदैन। त्यो काम हुँदै गएपछि भएपछि हजुरहरूलाई खबर गर्नु है।
Thank you sir.
हस्, धन्यवाद।
बाटो छोडिदिनुहोस् न, बाटो छोडिदिनुहोस्।
बिस्तारै ल साथीहरू।